दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ टुडे न्युज नेपाल। कृपया पूरा जानकारी पाउन भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको घन्टीलाई दबाउन नबिर्सनुहोला र हाम्रो मेहनतको लागि यो भिडियोलाई लाइक गरेर सेयर गरेर तपाईहरुको आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। पूर्व पश्चिम राजमार्गको मालटोल स्थित सडक खण्डमा भएको सवारी दुर्घटनामा परी दुईजनाको मृत्यु भएको छ भने दुईजना गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार पश्चिमबाट पूर्वतर्फ गइरहेको डिजेल बोकेको को 1 ख 2338 नम्बरको ट्याङ्कर र पूर्वबाट पश्चिमतर्फ आइरहेको BR 0 DG 8859 नम्बरको भारतीय ट्रक एक आपसमा ठक्कर खाएर दुर्घटना भएको हो। दुर्घटनामा परी ट्याङ्कर चालक मोरङको विराटनगर महानगरपालिका 4 बस्ने 35 वर्षीय अर्जुन कुमार मण्डल र ट्रक चालक भारत बिहार राज्य चम्पारण जिल्ला गमहरिया पञ्चायत बस्ने 20 वर्षीय रंगिला कुमारको मृत्यु भएको इलाका प्रहरी कार्यालय ढल्केबरले जनाएको छ। गम्भीर घाइते चालक मण्डललाई उपचारका लागि जनकपुर स्थित प्रादेशिक अस्पताल लैजाने क्रममा बाटोमा नै मृत्यु भएको र ट्रक चालक रंगिलाको उपचारका क्रममा मृत्यु भएको हो। त्यसैगरी ट्याङ्करका सहचालक मोरङको धनपाल गाउँपालिका 3 बस्ने 22 वर्षीय धनराम यादवलाई जनकपुरमा उपचार सम्भव नभएपछि थप उपचारका लागि विराटनगर रेफर गरिएको छ भने ट्रकका सहचालक भारतीय नागरिक जावेद आलमको प्रादेशिक अस्पताल जनकपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। ठक्करबाट ट्याङ्कर र ट्रकको अगाडिको भाग पूर्ण रूपमा क्षतविक्षत भएको छ। घटनाको विवरण अनुसार पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको ना 4 च 9317 नम्बर पिकअप बोलेरो पश्चिमबाटै डिजेल बोकेको ट्याङ्करलाई ओभरटेक गरेर अगाडि बढ्ने क्रममा पूर्वबाट आइरहेको भारतीय ट्रकमा ठोक्किन पुगेपछि ट्रक चालकको सन्तुलन बिग्रिएर ट्याङ्करमा ठोकिएको अनुमान गरिएको छ। सो दुर्घटनामा पिकअप बोलेरो गाडीमा पनि क्षति पुगेको छ। प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा पुनर्स्थापना हुन नसक्ने स्पष्ट पार्नु भएको छ। आफू पक्षका सुदूरपश्चिम प्रदेशका कार्यकर्ताहरूको भेलामा प्रधानमन्त्री ओलीले संविधान अनुसार नै प्रतिनिधि सभा विघटन भएकाले पुनर्स्थापना नहुने बताउनु भएको हो। उहाँले आफू बहुमतको दलको नेता भएका कारण सिफारिस गरेको भन्दै संविधान अनुसार नै राष्ट्रपतिबाट संविधान सभा विघटन भएको बताउनु भएको छ। यस्तो अवस्थामा अब पुनर्स्थापना गर्न नमिल्ने समेत तर्क गर्नु भएको छ। उहाँले दाहाल र नेपाल पक्षले आफूलाई जनताको भावना अनुसार काम गर्न नदिएका कारण प्रतिनिधि सभा विघटन गर्नु परेको जिकिर गरेका छन्। प्रधानमन्त्री ओलीले संविधानको धारा 76 अनुसार 64% बहुमत भएको दलका नेताको सिफारिसमा प्रतिनिधि सभा विघटन भएकाले यसको पुनर्स्थापनाको कल्पना गर्न नसकिने दावी गरेका छन्। प्रधानमन्त्री ओलीले अब नेपालमा गणतन्त्र, लोकतन्त्र र संविधान सभाका उपलब्धि खतरामा नपर्ने उल्लेख गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका अनुसार दाहालले सत्ता मात्रै खोजेको र वरिष्ठ नेता नेपालले जहिले सम्मान मात्रै खोजेको, मुलुकको हित नखोजेको ओलीले भनेका छन्। माधव कुमार नेपालले आफूलाई पदलोभ भएको दावी गर्नु हास्यास्पद रहेको उल्लेख गर्दै नेपाल उदारोमा हुन्न, हात आदि पद चाहिन्छ भन्ने पदलोभ भएको आरोप पनि लगाएका छन्। नेपालको हैसियत अहिले प्रचण्डको कार्यकर्तामा सीमित भएको बताउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार विरोध सभामा भएको सम्बोधन सुन्दा प्रचण्ड र नेपालको महिलाप्रतिको नजर पनि छर्लङ्ग भएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सबै खाताहरू रोक्का हुने भएको छ। राष्ट्र बैंकका एक अधिकारीका अनुसार निर्वाचन आयोगको निर्णय नआउन्जेलसम्म ओली र दाहाल नेपाल दुवै पक्षले खाता सञ्चालन गर्न नपाउने गरी रोक्का हुने भएको हो। पुष्पकमल दाहाल र माधव कुमार नेपालले पार्टीभित्र विवाद रहेको र सम्पत्तिमा कसको हक लाग्ने भन्ने यकिन नभएको भन्दै हस्ताक्षर गरेर बैंकहरूलाई पत्राचार गरेका थिए। विवाद भएको लिखित पत्र नै आएपछि विवाद समाधान नभइन्जेलसम्मका लागि रोक्का गर्ने प्रचलन रहेका कारण अबदेखि जुन जुन बैंकमा खाता रहेका छन् ती सबै बैंक खाताहरू रोक्का हुने बताइएको छ। विवाद भएपछि खाता सञ्चालन हुन नसक्ने भएकाले अब निर्वाचन आयोग वा अदालतको निर्णय कुर्नुपर्ने बताइएको छ। यता नेपाल बैंकर्स संघले पनि खाता रोक्का हुने जनाएको छ। सरकारले कञ्चनपुरको निर्मला पन्त हत्या प्रकरणमा बर्खास्तीमा परेका तत्कालीन प्रहरी प्रमुख प्रहरी उपरीक्षक दिल्ली राज विष्टलाई पुनर्बहाली गर्ने निर्णय गरेको छ। बुधबार साँझ बसेको मन्त्री परिषदको बैठकले बर्खास्तीमा परेका डीएसपी विष्टलाई पुनर्बहाली गर्ने निर्णय गरेको हो। निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणमा निलम्बनमा परेका एसपी विष्ट बर्खास्त परेका थिए। एसपी विष्टलाई प्रहरी प्रधान कार्यालयको पत्र अनुसार गृह मन्त्रालयले बर्खास्त गरेको थियो। बर्खास्तमा परेका डीएसपी विष्ट र प्रहरी निरीक्षक जगदीश भट्टले पुनर्बहालीको माग गर्दै मन्त्री परिषदमा निवेदन दिएका थिए। सोही प्रकरणमा निलम्बनमा परेका केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका तत्कालीन डीएसपी अंगुर जीसी लगायत सेवामा फर्किसकेका छन्।
मुलुकमा थप 511 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ, जसमा महिलाको संख्या 204 र पुरुषको संख्या 307 रहेको छ। पछिल्लो 24 घण्टामा 5110 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 511 जना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,60,059 पुगेको छ। त्यसैगरी काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 312 जना संक्रमित फेला परेका छन्, जसमा 129 जना महिला र 183 जना पुरुष रहेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,22,280 पुगेको छ। यो सँगै काठमाडौँमा संक्रमितको कुल संख्या 96,785 जना, ललितपुरमा 15,218 जना र भक्तपुरमा 8,863 जना पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 600 निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरमा 600 जना निको हुँदा डिस्चार्ज हुनेहरूको संख्या 2,51,912 पुगेको छ। देशभर सक्रिय संक्रमितको संख्या 6,300 रहेको छ। यसैगरी क्वारेन्टाइनमा रहनेको संख्या 3,062 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 5,110 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 19,26,477 जनाको PCR परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 7 जनाको मृत्यु हुँदा नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1,847 पुगेको छ।